जहाँ जहाँ गयो त्यहाँ त्यहाँ जनताबाट जय जयकार पाइरहेका रास्वपाका वरिष्ठ नेता बालेन शाह निर्वाचन आयोगको निशानामा परेका छन्। उनलाई पछिल्लो 2 हप्तामा आयोगले दोस्रो पटक स्पष्टीकरण सोधेको छ। पूर्वदेखि सुदूरपश्चिमसम्ममा आफ्नो क्रेज देखाएका बालेन काठमाडौँ फर्किएको 2 दिनमै दोस्रो स्पष्टीकरणमा परेका हुन्। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीको पोस्टमा गएर कमेन्ट गर्दै ओलीलाई आतंककारी भनेको भन्दै आयोगले स्पष्टीकरण सोधेको थियो भने सोमबार निर्वाचन प्रचारका क्रममा प्रहरी प्रयोग गरेको विषयमा स्पष्टीकरण पत्र काटेको छ। आयोगबाट 2 हप्तामा 2 पटक स्पष्टीकरण खाने बालेन पहिलो उम्मेद्वार बनेका छन्। सादा पोसाकका प्रहरी बालेनलाई भोट माग्दै भन्ने बेहोराको श्रव्य दृश्य सामग्री प्राप्त भएकाले दोस्रो पटक स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। झापा क्षेत्र नम्बर 5 बाट उम्मेद्वार बनेका बालेनको निर्वाचन प्रचार प्रसारका क्रममा उनकी श्रीमतीसँग सादा पोसाकका प्रहरी खटिएको सम्बन्धमा के कसो भएको हो भनी आयोगले स्पष्टीकरण सोधेको हो। बालेनलाई 3 दिनभित्र जवाफ दिन भन्दै आयोगले स्पष्टीकरण सोधेको छ। आयोगका अनुसार बालेन सहित थप 9 जनालाई स्पष्टीकरण पत्र काटिएको छ। आयोगले यसअघि शनिबारसम्म 21 स्पष्टीकरण पत्र काटेकोमा आइतबार र सोमबार गरी थप 9 जनालाई स्पष्टीकरण माग गरेको हो। यो सँगै आयोगबाट स्पष्टीकरण खाने उम्मेद्वारको संख्या 29 पुगेको छ, जसमा बालेन शाह एक्लैले 2 पटक स्पष्टीकरण खाएका छन्। निर्वाचन आयोगका अनुसार बाजुरामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार हेमराज थापाले पीएस बानिया जेबीले ठेक्का लिएको मार्तडी कोल्टी सडक निर्माण परियोजनाको विषयलाई जोडी बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई लक्षित गरी मुख्यमन्त्री कार्यालयमा आएर अपमानजनक र धम्कीपूर्ण भाषा प्रयोग गर्नका साथै सामाजिक सञ्जालमा पोस्ट समेत गरेको उजुरी आएकाले स्पष्टीकरण सोधिएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीले निर्वाचन आचार संहिताको प्रतिकूल हुने गरी प्रतिनिधि सभा सदस्य सिन्धुपाल्चोक जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन कार्यालय बाहिर आफ्नो दलको निर्वाचन चिन्ह पेन्ट गरेर राखेको भनी आयोगले स्पष्टीकरण सोधेको छ। उजुरीमा उल्लेख भएको बेहोरामा के कसो भएको हो? यदि आचार संहिताको उल्लेखित व्यवस्थाको प्रतिकूल हुने गरी दलको निर्वाचन चिन्ह प्रदर्शन गरेको प्रमाणित भएमा त्यस दलको जिल्ला कार्य समितिलाई प्रचलित निर्वाचन कानुन बमोजिम किन कारबाही गर्नु नपर्ने हो भन्दै आयोगले सोही क्षेत्रका उम्मेद्वार माधव सापकोटालाई पनि स्पष्टीकरण सोधेको छ। यसैगरी आयोगले रुद्रगिरी, मंगल प्रजा र अशोक टमानीलाई पनि स्पष्टीकरण पत्र काटेको छ। अहिलेसम्म सोधेका 29 स्पष्टीकरण मध्ये 14वटाको जवाब प्राप्त भएको आयोगले जनाएको छ। आयोगले आचार संहितामा कडाई गर्दै उल्लङ्घन गर्ने उम्मेद्वारहरू विरुद्ध डण्डा चलाउँदै आएको छ।
गएको हप्ता माघ 10 गतेदेखि आजसम्म आयोगले सम्पादन गरेका मुख्य मुख्य कामहरू यहाँहरूसँग राख्न चाहन्छु। हामीले गएको हप्ता निर्वाचन आयोगमा संयुक्त निर्वाचन सञ्चालन केन्द्र JEOC, Joint Election Operation Centre स्थापना गऱ्यौँ माघ 11 गते। त्यो संयुक्त निर्वाचन सञ्चालन केन्द्र आयोगका श्रीमान सचिवज्यूको नेतृत्वमा प्रशासन महाशाखाको सहसचिव, गृह मन्त्रालयको सहसचिव, सबै सुरक्षा निकायको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृतहरू र आयोगकै सम्बन्धित शाखाका शाखा प्रमुख साथीहरू सम्मिलित एउटा संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना भएको छ। यसले सबै जिल्ला तथा निर्वाचन क्षेत्रबाट निर्वाचनसँग सम्बन्धित सूचनाहरू सङ्कलन गर्ने, विश्लेषण गर्ने, ती सूचनाहरू अरू व्यवस्थापकीय विषयसँग पनि सम्बन्धित हुन्छन् र शान्ति सुरक्षासँग पनि सम्बन्धित हुन्छन्। ती विषयहरूलाई विश्लेषण गरेर सबै निकायसँगको सहकार्यमा समस्या समाधानका लागि कार्य गर्ने र ती विषय चाहिँ आयोगमा रिपोर्टिङ गर्नुपर्ने विषयहरू आयोगमा रिपोर्टिङ गर्ने गरी त्यो कार्य सञ्चालन केन्द्रले काम सुरु गरिसकेको छ र त्यसको उद्घाटन सत्रमा यहाँहरूलाई पनि आमन्त्रण गरिएको थियो। यहाँहरूमध्ये केही त्यति बेला पनि उपस्थित हुनुहुन्थ्यो होला। जे होस्, यो हप्तादेखि यो जोइन्ट इलेक्सन अपरेसन सेन्टर क्रियाशील भएको छ र यसले निर्वाचन र निर्वाचन पछिको मतगणना सम्पन्न नभएसम्मका लागि निरन्तर रूपमा कार्य गर्नेछ।
अर्को हामीले यो हप्ता अलिकति महत्त्व दिएर काम गरेको कुरा चाहिँ निर्वाचन आचार संहिताको पालना गराउने अथवा त्यसलाई निर्वाचन आचार संहिता 2082 जुन आयोगले तर्जुमा गरेर गएको पुस 12 गते पारित गरिएको थियो, त्यसलाई कार्यान्वयन गर्ने कुरामा आयोगले आफ्नो इफोर्ट लगायो। त्यस अन्तर्गत यो आम नागरिकहरूले निर्वाचन आचार संहिता पालना नभएको विषयमा गुनासो गर्न अथवा उजुरी गर्न चाहनुभयो भने सहजै रूपमा आफू जहाँ छ त्यहीँबाट तथ्य प्रमाणसहित उजुरी गर्न सक्ने गरी एउटा इमेल एड्रेस हामीले सार्वजनिक गरेका छौँ। त्यो चाहिँ ecn.coc, COC भनेको कोड अफ कन्डक्ट भनेको ecn.coc@election.gov.np। त्यो चाहिँ आयोगको तर्फबाट यो निर्वाचन आचार संहिता सम्बन्धमा उजुरी अथवा गुनासो गर्नलाई व्यवस्था गरिएको इमेल हो। त्यस्तै गरी जिल्ला लेभलमा जिल्ला स्तरीय निर्वाचन आचार संहिता अनुगमन समिति छ, उहाँहरूले पनि त्यस्तै इमेल एड्रेसहरू सबैलाई सार्वजनिक गरिराख्नु भएको छ। विभिन्न जिल्लाका त्यस्ता समितिहरू क्रियाशील भएर तत्तत् जिल्लामा त्यो गुनासो प्राप्त हुने गरी इमेल एड्रेसहरू व्यवस्था गरिएका छन्। मैले यहाँ आयोगको कुरा गरेँ, त्यो इमेल मार्फत आम नागरिकहरूले गुनासो गर्न पाउनुहुन्छ। त्यसमा नागरिकको परिचय खुलाउन जरुरी छ, तर हामी त्यो परिचय गोप्य राख्छौँ। कसले उजुरी गरेको थियो भन्ने कुरा बाहिर सार्वजनिक गर्दैनौँ। उहाँहरूले तथ्य प्रमाणसहित प्राप्त उजुरीहरूलाई हामीले उच्च प्राथमिकता दिएर कार्यान्वयन गर्छौँ। त्यो एउटा व्यवस्था कार्यान्वयनमा आएको छ। दोस्रो, जिल्ला आचार संहिता अनुगमन अधिकृतको व्यवस्था गरिएको छ। यसभन्दा पूर्व पनि हामीले विज्ञप्ति मार्फत यहाँहरूलाई जानकारी गराएकै छौँ। यसपटक अलि नयाँ व्यवस्था गरिएको छ। यसमा आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयन गराउनुपर्छ भन्ने राजनीतिक दलहरूको पनि माग, यहाँहरूले पनि उठाउनुभएका विषयहरू सबैलाई कदर गरेर आयोगले चाहिँ यो निर्वाचन आचार संहिताका आर्थिक पक्षहरूको अनुगमन गर्नको लागि सम्बन्धित जिल्लाको कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुख र त्यो बाहेकका अन्य समग्र विषयको अनुगमनको लागि सम्बन्धित जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीलाई अनुगमन अधिकृतको रूपमा तोकेको छ। उहाँहरूले प्रयोग गर्ने लेटर प्याड अथवा छापको सबै नमुना निर्वाचन आयोगले उपलब्ध गराइसकेको छ र सो अनुसार उहाँहरूले एक्टिभली काम गर्न सुरु गर्नुभएको छ। सबै जिल्लाका यो आचार संहिता अनुगमन अधिकृतसँग आयोगले एउटा वाट्सएप ग्रुप पनि बनाएको छ र त्यसमा उहाँहरूले गरेका कामहरू दैनिक रूपमा तत्क्षण नै हामीले यसो गऱ्यौँ, आज यसो गऱ्यौँ, फलानुलाई यसो गरियो अथवा यस्तो भयो, यति ठाउँमा अनुगमन गरियो भन्ने विषयमा चाहिँ सूचनाहरू आफूले गरेका कामको रिपोर्टिङहरू गर्नुहुन्छ। त्यसले गर्दाखेरि रियल टाइममै आयोगले त्यसको इन्फर्मेसन पनि पाइरहेछ र अहिले जिल्लामा उहाँहरू एक्टिभ भएपछि आयोगमा आउने उजुरीको भोल्युम पनि अलिकति घट्दै गएको छ। हामीले त्यो महसुस गऱ्यौँ कि अब सम्बन्धित जिल्लाको नजिकको निकायलाई चाहिँ उजुरी गऱ्यो भने छिटो कार्यान्वयन हुन्छ भन्ने विश्वास बढ्दै गएको कारणले गर्दाखेरि आयोगको कार्यबोझ पनि अलिकति कम हुँदै गएको छ। तर हामीले आफ्नो स्ट्रेन्थ चाहिँ आफैले काम गर्ने भन्दा पनि उहाँहरूलाई सहजीकरण गर्ने कुरामा आफ्नो स्ट्रेन्थ लगाइरहेछौँ। त्यस कारणले गर्दाखेरि आचार संहिता अनुगमन अधिकृत तोकिएको र उहाँहरूले एक्टिभली काम गरेको कुरा यो हप्ताको एउटा उल्लेखनीय विषय हो। त्यो बाहेक यो पटक यो क्याम्पेन फाइनेन्सिङ भनेर यहाँहरूले उठाउनु भएको विषय, निर्वाचनका लागि सम्बन्धित राजनीतिक दल र उम्मेदवारले गर्ने खर्चलाई व्यवस्थित गर्नलाई हामीले यसभन्दा अघिल्लो इलेक्सनमा ब्याङ्क खाता मार्फत खर्च गर्नुपर्ने भन्ने त पहिलेदेखिको व्यवस्था हो, तर यो पटक चाहिँ निर्वाचन अभियानकै प्रयोजनका लागि अलग्गै ब्याङ्क खाता खोल्ने र त्योसँग सम्बन्धित आम्दानी पनि त्यही खातामा गर्ने र खर्च पनि त्यही खाताबाट गर्ने गरी व्यवस्था गरेका छौँ र त्यसका लागि दुईटा काम गरेका छौँ। एउटा, नेपाल राष्ट्र ब्याङ्कलाई अनुरोध गऱ्यौँ र राष्ट्र ब्याङ्कले योसँग सम्बन्धित ब्याङ्क वित्तीय संस्थाहरूलाई पत्राचार गर्यौँ र हामीले यसको कार्य सञ्चालन कार्यविधि बनायौँ र त्यसले चाहिँ कसको सिफारिसमा कसरी खोल्ने, त्यहाँ खोलेको पैसा कसरी खर्च गर्ने, खर्च गर्दाखेरि त्यो पैसा बच्यो भने के हुन्छ भन्ने लगायतका विषयहरू, सम्पूर्ण विषयहरू कानुनद्वारा नै व्यवस्थित गर्नुपर्ने। यो आर्थिक कारोबारको विषय फेरि मौखिक कुराले मात्रै पनि चल्दैन, त्यस कारणले गर्दा कानुनद्वारै व्यवस्थित गर्नुपर्ने भएको हुनाले त्यसको एउटा कार्यविधि बनाएका छौँ।
र त्यो कार्यविधि र राष्ट्र बैंकको निर्देशन भएपछि यो अहिले कार्यान्वयन तहमा यो सम्भव भएको छ र सबैतिर यसको चाहिँ कार्यान्वयन भइरहेको छ। त्यस्तै यो केन्द्रमा केन्द्रीय आचार संहिता अनुगमन समितिमा प्राप्त उजुरीहरूमध्ये 21वटा उजुरी मैले एकछिन अगाडि यो विज्ञप्ति तयार गर्दासम्मको यो 21 हो, अहिले चाहिँ यो बढेर 23 पुगेको भन्नुभएको थियो मैले साथीहरूले म यहाँ आउँदै गर्दाखेरि। जे होस् अब यो बढ्दै रहन्छ, एकछिनपछि 27 पनि होला। जे होस् अहिलेलाई चाहिँ मैले यहाँ 21 भने 21वटा उजुरीमा चाहिँ सम्बन्धित व्यक्ति संस्थालाई स्पष्टीकरण सोध्ने काम गरेको छ आयोगले र त्यसरी गर्दाखेरि 12वटाबाट जवाफ आइसकेको छ, अरूको चाहिँ जवाफ आउने क्रममा छ। र आयोगले कानुन बमोजिम ड्यु प्रोसेस अफ ल भन्छौँ हामी, कानुनको जुन चरणहरू हुन्छ, कुनै पनि कानुनले कसैलाई सफाइको मौका नदिइकन कारवाही गर्नु हुँदैन भन्ने व्यवस्था सबै कानुनमा गरिएको हुन्छ। यस अन्तर्गत पनि सम्बन्धित व्यक्ति र संस्थाबाट त्यो विषयमा के भएको हो भन्ने विषयमा आफ्नो कुरा राख्ने अवसर दिनका लागि यो स्पष्टीकरण सोध्ने गरिन्छ। त्यसमा हामीलाई प्रवक्ताको रूपमा मलाई विभिन्न क्षेत्रबाट आउने प्रश्न के हो भने आयोगले स्पष्टीकरण सोध्छ तर कारवाही गर्दैन भन्ने पनि जिज्ञासा अथवा गुनासो आउने गर्छ। त्यसो होइन, आयोगले कारवाही गर्नका लागि स्पष्टीकरण सोध्नै पर्छ। त्यसरी स्पष्टीकरण सोद्धाखेरि चित्तबुद्धो जवाफ आएमा अथवा कहिलेकाहीँ त्यो भवितव्यले त्यो घटना घटेको नियतवश नघटेको कुराहरूमा आयोगले त्यसलाई टलरेट पनि गर्छ र चाहिँ जहाँ चाहिँ नियतवश नै त्यो भएको देखिन्छ अथवा पटक पटक त्यस्ता घटनाहरू दोहोरिन्छन् त्यस्तो बेलामा आयोगले थप कारवाही पनि गर्छ। अहिलेलाई चाहिँ 21वटा स्पष्टीकरण सोधिएकोमा 12वटा स्पष्टीकरणको जवाफ आइसकेको अवस्था छ र बाँकी रहेका उजुरीहरूमा त्यो एउटा कार्यदल बनेको छ र त्यो कार्यदलले अध्ययन गर्ने र चाहिँ त्यसलाई कारवाही गर्नुपर्ने हो कि होइन, स्पष्टीकरण सोध्नुपर्ने हो कि होइन भनेर त्यसलाई विश्लेषण गरेर केन्द्रीय अनुगमन समितिमा पेश गरेर निर्णय गर्ने लगायतका कामहरू गरिरहेका छ। हामीले आचार संहिता कार्यान्वयनका लागि गरेका मोटामोटी कामहरू यो हप्ताका कामहरू यिनै नै हुन्। त्यसबाहेक हामीले यो हप्ता एउटा थप काम गरेका छौँ। निजी क्षेत्रका विभिन्न संस्था, छाता संस्थाहरूसँग अन्तर्क्रिया गरिएको छ। त्यो चाहिँ गएको माघ 13 गते गरिएको थियो। निर्वाचन एउटा राष्ट्रिय महाअभियान भएको कारणले यसमा सबै क्षेत्र, वर्ग, समुदाय र आम नागरिकहरू नै सक्रिय रूपमा सहभागी हुनुपर्ने भएको हुनाले निजी क्षेत्र जो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्सा हो, उहाँहरूका केही अपेक्षा पनि होलान् अथवा केही सुझावहरू पनि होलान् भन्ने हिसाबमा उहाँहरूसँग बसेर हामीले छलफल गऱ्यौँ र आयोगको तर्फबाट उहाँहरूलाई आग्रह गरिएको विषय यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित बनाउन र समावेशी बनाउनको लागि उहाँहरूको सक्रिय सहभागिताको अपेक्षा निर्वाचन आयोगले गर्यो। उहाँहरूले पनि त्यसको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो महाअभियानमा यो निजी क्षेत्रको तर्फबाट पूर्ण सहयोग हुने र निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित, स्वतन्त्र र मर्यादित तथा समावेशी बनाउने कुरामा निजी क्षेत्रको भरमग्दुर प्रयास रहने प्रतिबद्धता व्यक्त गरेर उहाँहरू बिदा हुनुभएको छ। त्यस्तै हामीले यो हप्ता चाहिँ गरेका थप काममा हामीले कल सेन्टर सञ्चालन गरेको कुरा यहाँहरूलाई जानकारीमै छ। हामीले योभन्दा पहिला पनि यसको जानकारी गराएका छौँ। कल सेन्टरमा हिजो बेलुकासम्मको तथ्याङ्क हेर्दाखेरि कुल 1677वटा प्रश्न हामीलाई प्राप्त भएका छन्। त्यसमध्ये सबभन्दा बढी त्यसलाई क्याटेगोराइज गरेर हेर्दाखेरि सबभन्दा बढी चाहिँ यो मतदाता नामावली सम्बन्धी रहेछ। भनेको मतदाताले आफूले मतदान गर्ने ठाउँ, मतदान गर्ने प्रक्रिया लगायतका विषयहरूमा, मतदाता नामावली लगायतका विषयमा धेरै जिज्ञासा राखेको पाइयो। त्यस्तो मतदाता नामावलीसँग सम्बन्धित जिज्ञासा जम्मा 906वटा छ। भनेको 1677 मध्ये 906वटा जिज्ञासा मतदाता नामावली सम्बन्धी छ। आचार संहिता सम्बन्धमा 135वटा छ र मतदाता शिक्षा सम्बन्धमा 61वटा छ र अन्य 575वटा छ। भन्दाखेरि हामीले यो कल सेन्टर मार्फत जिज्ञासाको समाधान गऱ्यौँ एउटा कुरा। दोस्रो कुरा उहाँहरूले सोधेका जिज्ञासालाई फ्रिक्वेन्ट आस्क्ड क्वेसन भन्छौँ हामी, बारम्बार सोधिने प्रश्नको रूपमा त्यसलाई लिपिबद्ध गरेर सार्वजनिक पनि गरिरहेछौँ। र तेस्रो कुरा आम यो नागरिकको जिज्ञासा के कुरामा छ, के कुरामा चाहिँ बढी उहाँहरूको चासो छ भन्ने विषय पनि हामीले हेरिराखेका छौँ। त्यो हिसाबले पछिल्लोचोटि उहाँहरूले त्यो मतदाता नामावली, मतदाता शिक्षा, आचार संहिता लगायतको कुरामा राखेको जिज्ञासाको भोल्युम हेर्दाखेरि उहाँहरू चाहिँ निर्वाचनप्रति अत्यन्त उत्साहित र चाहिँ जिज्ञासु हुनुहुन्छ भन्ने कुरा चाहिँ यसबाट देखिन्छ।